नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। बीपी राजमार्ग स्थित सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका 5 रिभरबाट यात्रुवाहक बस सुनकोशी नदीमा खस्दा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 3 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा बस चालक सिन्धुली मरिन गाउँपालिका 7 का राजकुमार लामा, उनका भाइ अनिस लामा र सिन्धुलीकै सुनकोशी गाउँपालिकाका रवि खड्का रहेका छन्। नुवाकोटबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 6356 नम्बरको यात्रुवाहक बस सूर्यगढी गाउँपालिका 5 फेदीबेसीमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एक महिला र एक पुरुष रहेका छन्। दुर्घटनामा अन्य 33 जना घाइते भएका छन्। घाइतेमध्ये 13 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। आजदेखि काठमाडौँमा गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 3 दिने सम्मेलन सुरु भएको छ। देशको समृद्धिका लागि संसारभरि छरिरहेका नेपालीको ज्ञान र सिपलाई समेत प्राथमिकताका साथ भित्र्याउने उद्देश्यले सम्मेलनमा छलफल हुन लागेको हो। मानव अधिकार कर्मीहरूले निर्मला पन्तको हत्यारालाई पक्राउ गरी कारवाही गर्न सरकार असफल भएको आरोप लगाएका छन्। शुक्रबार बिहान बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि धरना दिन पुगेका उनीहरूले निर्मलाको हत्यारालाई अझै पक्राउ गर्न नसकेको भन्दै सरकार र नेपाल प्रहरीप्रति आक्रोश पोखेका हुन्। गृहमन्त्री रामबहादुर थापाले महिला बालबालिकामाथि भइरहेको हत्या, बलात्कार, हिंसा लगायतका जघन्य अपराधका घटना सरकार एक्लैले नियन्त्रण गर्न नसक्ने बताएका छन्। गृहमन्त्री थापाले मुलुकमा बढ्दो अपराध नियन्त्रण गर्न जनता र सरकार दुवैको संयुक्त प्रयास अनिवार्य रहेको स्पष्ट पारे। व्यक्तिगत आवास मात्रै होइन, भूकम्पबाट क्षति पुगेका विद्यालयको पुनर्निर्माणको गति निकै सुस्त छ। थुप्रै विद्यालय अझै पनि अस्थायी टहरा र जोखिम क्षेत्रबाटै सञ्चालन भइरहँदा सिन्धुलीको जनता माध्यमिक विद्यालयसहित 25वटा विद्यालयले भूकम्प प्रतिरोधी संरचना पाएका छन्। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले भ्रष्टाचार र कमिसन रहित प्रदेश बनाउने अभियानमा सरकार क्रियाशील रहेको बताएका छन्। सुनसरीको इटहरीमा भएको कार्यक्रममा मुख्यमन्त्री राईले देशकै समृद्ध प्रदेश बनाउने अभियानमा रहेको बताएका छन्। सरकारले दशैंको अग्रिम टिकट बुकिङ खुलाएको 15 दिनमा काठमाडौँ उपत्यकाबाट मात्र 10 लाख यात्रु बाहिरिएका छन्। तर सार्वजनिक साधन पर्याप्त नहुँदा चाडबाडका लागि घर फर्कने कतिपयले टिकट पाउनै मुस्किल भएको गुनासो गरेका छन्। नेपाल खाद्य संस्थानले आजदेखि दशैंका लागि ल्याइएका खसी बोका र च्याङ्ग्राको बिक्री सुरु गरेको छ। नेपाल खाद्य संस्थान बागमती अञ्चल कार्यालय थापाथलीको परिसरबाट खसी बोका र च्याङ्ग्रा बिक्री सुरु गरिएको हो। अहिलेसम्म 200 खसी बोका र 550 च्याङ्ग्रा भित्रिएको संस्थानले अरू ल्याउने क्रम जारी रहेको जानकारी दिएको छ। दशैं नजिकिएसँगै खसी बोका र भेडा च्याङ्ग्राको माग ह्वात्तै बढेको छ। मासुको माग पूरा गर्न भन्दै व्यापारीहरू गाउँ पनि धाइरहेका छन्। तर स्थानीय तहपछि तिर्नुपर्ने करले मुस्ताङ हुँदै ल्याइने भेडा र च्याङ्ग्राको मूल्य अघिल्लो वर्षको तुलनामा धेरै बढेको छ। भूतप्रेत, बोक्सी तथा दैवी शक्तिलाई वैज्ञानिक सत्य नमानिए पनि महोत्तरीका विभिन्न शक्तिपीठमा भूतप्रेत भगाउने र सन्तानप्रतिको अवरोध हटाउने विश्वाससहित भूत मेलाले निरन्तरता पाउँदै आएको छ। गोर्खा स्थित गोर्खाली मन्दिरमा तात्कालीन राजा रामशाहले प्रयोग गरेका पूजाका भाँडाकुँडा अझै प्रयोगमा आएका छन्। बडा दशैं र चैते दशैंमा शाहवंशीय राजाहरूले प्रयोग गरेका भाँडाकुँडा प्रयोग गरी गोर्खाली मन्दिरमा पूजाआजा गर्ने प्रचलन रहेको छ। गोर्खा सदरमुकाममा रहेका खारेजीमा परेका सरकारी कार्यालय भवनको पुनर्निर्माण तीव्र भएको छ। सरकारी कार्यालय खारेज भएर स्थानीय तहमा गए पनि सहरी आवास तथा भवन डिभिजन कार्यालयले प्रयोगविहीन भवनहरूको पुनर्निर्माण गरिरहेको हो। बाँके प्रहरीले लागू औषध विरुद्ध सचेतना अभियान सञ्चालन गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले खजुरा गाउँपालिकाको समन्वयमा आयोजना गरेको लागू औषध दुर्व्यसन ओसार पसार तथा सवारी दुर्घटना विरुद्ध बृहत सचेतना कार्यक्रममा बोल्दै बाँकेका प्रमुख जिल्लाधिकारी मदन भुजेलले सबैको सहकार्यमा न्यूनीकरणमा लाग्नुपर्ने बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले जनताका सपना पूरा गर्न पछि नहट्ने बताएका छन्। नेपालीहरूको महान चाड विजया दशमीका लागि लक्षित गरेर नेपाल बैंक लिमिटेड बागलुङ शाखाले नयाँ नोट वितरण सुरु गरेको छ। नेपाल राष्ट्र बैंकबाट अञ्चलका लागि नयाँ नोट पठाएपछि सर्वसाधारण लाइनमा राखेर नोट वितरण कार्य सुरुवात गरेको नेपाल बैंक लिमिटेड बागलुङ शाखाका प्रबन्धक दुर्गा प्रसाद अर्यालले बताए। नेपाल सरकारले भारतमा गएर सेवानिवृत्त भारतीय पेन्सनहरूलाई उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ता कटौती गरेको भन्दै भारतीय पूर्व सैनिकहरूले गुल्मीमा त्यसको विरोध गरेका छन्। अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घ नेपाल जिल्ला समिति गुल्मीले नेपाल सरकारबाट सम्मानस्वरूप दिइने सामाजिक सुरक्षा भत्ता कटौती गर्ने सरकारको निर्णय अन्यायपूर्ण भएको बताए।
भोजपुर जिल्लामा सार्वजनिक सवारी साधनका चालकले अनिवार्य जुत्ता लगाउनु पर्ने नियम लागू गरिएको छ। चप्पल लगाएर सवारी साधन चलाउँदा दुर्घटना बढेको हुँदै दुर्घटनालाई न्यूनीकरण गर्न जुत्ता लगाउनु पर्ने नियम लागू गरिएको हो। भारतमा जिका भाइरसको संक्रमण देखिएको छ। पश्चिमी प्रान्त राजस्थानको राजधानी जयपुरमा 32 जनामा जिका भाइरसको संक्रमण देखिएको हो। जिका संक्रमित पहिलो व्यक्ति सेप्टेम्बर 23मा भेटिएका थिए। यसअघि सन् 2017मा समेत भारतमा जिकाको संक्रमण देखिएको थियो। मोरङको रङ्गेली नगरपालिका 8 दरबेसामा बिहिबारदेखि भेटरान कप फुटबल प्रतियोगिता सुरु भएको छ। मनकोल खेल मैदानमा सम्पन्न उद्घाटन खेलमा कानेपोखरी भेटरानलाई 3-1 गोल अन्तरले हराउँदै बबिया बिर्ता विजयी भएको हो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।